अहिले के लागेको छ, रमेश ओलीले राजीनामा तत्काल आउनको कारण युवा परिषद कोहलपुर गठन भयो। युवा परिषदको अध्यक्ष रमेश ओलीले नपाइसकेपछि रमेश ओली के गर्नु खोज्यो त, प्रतिशोधको आधारमा राजीनामा दियो हो।
युवा परिषदको अध्यक्ष भन्दा कार्यकारी उपाध्यक्ष हुन्छ, नगर प्रमुख चाहिँ अध्यक्ष हो, नगर प्रमुख चाहिँ अध्यक्ष हुन्छ।
कार्यकारी उपाध्यक्ष के हुन्छ अब त्यो संरचनागत रूपमा?
तपाईँले भने एकाध कुरा केही कुरा हो, किन भनेपछि रमेश्वर डिजर्भिङ पर्सन हो के, जस्तै not being egoistic, म चाहिँ त्यो पदको लागि चाहिँ डिजर्भिङ मान्छे हो। किन भनेपछि अहिलेसम्म मैले करिब करिब 7-8 वर्षको अन्तरालमा चाहिँ युवा बालबालिकाको क्षेत्रमा विशेष गरी कोहलपुर केन्द्रित भएर काम गरेको मान्छे हो म। जस्तै काम नगरेर बस्या भए चाहिँ मलाई कुनै मतलब पनि हुन्थेन। र युवा परिषद भने युवा क्लबको पनि अभिभावकत्व लिने संस्था हो कि, जहाँ चाहिँ राजनीतिक नियुक्ति, जस्तै मैले चाहिँ म बनिन भन्दा पनि परिषदमा एटलिस्ट चाहिँ खुल्ला प्रतिस्पर्धाबाट खुल्ला रूपमा चाहिँ not only Rameshwar के, रमेश्वर भन्दा पनि कोहलपुरमा काम गरेका युवाहरू छन्, त्यस्ता युवाहरू खोजी गरेर खुल्ला रूपमा काम गर्न सक्ने, सबैलाई समेट्न सक्ने मान्छे चाहिँ ल्याउनुपर्छ भन्ने मेरो धारणा थियो। तत्कालीन नगर प्रमुखलाई पनि भनेको कुरा हो, मान्छे चाहिँ खोजेर राम्रो ल्याउँ हो
तर नगर प्रमुखले राजनीतिक नियुक्ति आफ्नो कोटाबाट एउटा कार्यकर्ता व्यवस्थापन गर्नु, यही हो तपाईँको भनाइ।
गर्नुभयो। कोटाबाट भन्दा पनि उहाँले आफ्नो इच्छाले, उहाँलाई त्यो अधिकार पनि छ। हेर्नु न, युथ भिजनले दिएको अधिकार हो, नगर प्रमुखले चाहेको व्यक्ति वा कार्यपालिकाले अनुमोदन गरेको एकजना व्यक्ति चाहिँ नगर युवा परिषदको कार्यकारी उपाध्यक्ष छ भनेर भनेको छ। अब त्यो अधिकार विधानले नदिए भए नगर प्रमुखले चाहेर गर्न सक्नुहुन्थ्यो त?
तर
कसरी लिकेज छ?